सागर ढकालले गरे चुनावी खर्च विवरण सार्वजनिक, पार्टी सभापतिको भन्दा झण्डै 2 गुणा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सागर ढकालले चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा ढकाल गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। ढकालले निर्वाचन आयोगलाई बुझाएको खर्च विवरण अनुसार उनले कुल 19,18,182 रुपैयाँ खर्च गरेका हुन्। ढकालको सबैभन्दा बढी खर्च कार्यालय सञ्चालनका लागि गरेको देखाइएको छ। जसअनुसार उनले आफ्नो निर्वाचन क्षेत्रमा रहेका 50वटा वडामा 13,000 रुपैयाँका दरले खर्च गर्दा 6,50,000 रुपैयाँ खर्च गरेका हुन्। यस्तै 7वटा पालिकामा बुथ प्रतिनिधि परिचालनका लागि 3,50,000 रुपैयाँ खर्च भएको विवरणमा देखाइएको छ। सवारी साधन तथा इन्धन खर्च 3,01,172 रुपैयाँ, खाजाखाना तथा अस्थायी बसोबासका लागि 1,86,340 रुपैयाँ खर्च भएको ढकालले बताएका छन्। सञ्चार अन्तर्गत प्रचार प्रसारका लागि 1,40,000 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। ढकाल 2079 को निर्वाचनमा डडेलधुराबाट नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवासँग पराजित भएका थिए।